64 को दफा 57(1) को 9 अनुसार 1 करोड रुपियाँभन्दा बढी, 1 करोड रुपियाँभन्दा बढी र 1 करोडदेखि 5 करोड रुपियाँसम्मको चाहिँ नि कुनै सामान, बिगोको सामान बरामद भएमा त्यसलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद हुने व्यवस्था रहेकोले त्यसैको चाहिँ नि माग गरेर चाहिँ हामी राजस्व अनुसन्धान विभागमा थप अनुसन्धानको लागि पठाउँछौँ। अहिले यसको अनुमानित मूल्य 2 करोडभन्दा बढी, करिब 2.5 करोड रुपियाँ बराबरको छ। अब केही समय पश्चात नै हामीले आवश्यक अनुसन्धान कार्यको लागि चाहिँ राजस्व अनुसन्धान विभागमा चाहिँ पठाउँछौँ। केही गर्छौँ ल, किनभने पक्राउ हुँदैछन्, ल्याउँछन् भन्ने किसिमको गर्छन् भने ल कति पक्रिन्छन् भनेर भनेका हुन् भने पक्रिँदै गर्छौँ, होइन, पक्रिँदै गर्छौँ। त्यस कारणले गर्दाखेरि यो च्याटमा हुन्छ, विच्याटमा भएको कारणले गर्दाखेरि मलाई विच्याटबाट नै उनीहरूले चाहिँ सन्देश दिन्थे र कसलाई भेट्ने भनेर भनेको कारणले गर्दाखेरि हिजो सम्भवतः त्यो व्यक्ति जसले यो पठाएको छ यो सम्पर्कबाट बाहिर जाने बित्तिकै त्योसँग सम्पर्क हुन सकेन, उसले जानकारी लिएको हुन्छ। अहिले सम्पर्क हुन सकेका छैनन्, विच्याटमा पनि सम्पर्क हुन सकेको छैन, फोनमा पनि सम्पर्क हुन सकेको छैन। यिनीहरूको एकदमै नियोजित तरिकाले छ।
कति पढ्ने?
12 क्लासमा पढ्ने छ। उसले हामीलाई भन्दाखेरि चाहिँ नि यो मेरो पहिलो पटक हो भनेर भन्छन्, तर विश्वास गर्न सक्ने आधार छैन, अनुसन्धानमै छ। किनभने पहिलो पटक नै 5 केजी करिब 2.5 करोडको चाहिँ नि रकम पर्ने सामान चाहिँ नि पहिलो पटक, त्यो पनि अहिलेको यो यत्रो सानो 8 वर्षको बच्चालाई दिइहालिकन पठाउँछ भन्ने हामी विश्वास गर्दैनौँ। त्यो अनुसन्धानबाट पछि खुल्छ।
यो काठमाडौँ पढ्ने रहेछ कि उतै सञ्चरमा?
यो काठमाडौँमा पर्छ
अनि जस्तै तपाईँले अहिले सूचना संयन्त्र मजबुत बनाए भन्नुभयो, त्यो पहिलेदेखि नै त्यो केरुङ नाका चाहिँ अब सुन तस्करीका हिसाबले पहिलेदेखि पनि त्यो चर्चामा रहेको।
हुन्छ। विशेष त खास गरी पहिला मेरो बुझाइमा म पहिला पनि यो चाहिँ 33 किलो सुनमा चाहिँ बसेको कारणले गर्दाखेरि जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याउने एकदमै नियोजित सुनको तस्करी जब त्यहाँबाट पर्दाफास भयो, त्यसपछि अहिले सम्भवतः मैले बुझेअनुसार चाहिँ त्यहाँ योजनाबद्ध रूपमा चाहिँ सुनहरू आइरहेको अवस्था छैन, एकदम मिलोमतोमा। त्यस कारण चाहिँ त्यो नाका बन्द भइसकेपछि अहिले केरुङ नाका चाहिँ अलिक सक्रिय भइरहेको अवस्था छ। र यो केरुङ नाका अहिले मात्रै होइन, यो पहिलादेखि नै यहाँबाट ल्याउने गरेको हामीले देखेका छौँ। 86 केजी, 100 कति केजी भन्ने कुरा त केरुङबाट ल्याएका सुनहरू पक्राउ भएका हुन्।
त्यसो भए विमानस्थलकाहरू उतापट्टि सरे केरुङतिर,
विमानस्थल बन्द भए भन्ने, बन्द भए भएन भन्ने कुरा त अझ त्यस्तो पक्राउ नभएको कुराले हो, तर नियोजित छैन जस्तो लाग्छ। त्यताको नाका चाहिँ अलिक सक्रिय भए
तिनै तस्करहरू।
ती नै तस्कर पनि हुनसक्छ वा त्यहाँबाट ल्याउने मान्छेहरूले चाहिँ नि अझ बढी परिमाणमा चाहिँ ल्याएको हुनसक्छ। र तपाईँले भने जस्तो पहिला पनि ल्याउने काम त गरे होला, अब कहीँ अहिले प्रहरीको सक्रियता बढेकोले यो पक्राउ भएको हो कि त्यो पनि भन्न सकिन्छ। तर यस्ता काममा प्रहरी जहिले पनि सक्रिय हुन्छ, चाहे मेरो पालामा होस् चाहे पहिलाको पालामा होस्। त्यस्तोमा कहिलेकाहीँ के हुन्छ भने तपाईँको त्यसमा कस्तो किसिमको चाहिँ नि तपाईँले चाहिँ सूचना संयन्त्रलाई बनाउनु भएको छ, त्यसले पनि त्यो चिजहरू चाहिँ नि रिजल्ट आउने भएको कारणले गर्दाखेरि अहिले कहीँ रिजल्ट देखिएको हो कि त्यो मान्छेलाई चाहिँ नि ठ्याक्कै चाहिँ तपाईँले चाहिँ नियन्त्रणमा लिन सक्नुहुन्छ, पक्राउ गर्न सक्नुहुन्छ। यसमा चाहिँ नि सूचनाले काम गरेको हो यो सुनहरू भने, किनभने ठुलो लगानी यसमा लाग्ने भएको कारणले गर्दाखेरि यिनीहरूले जबसम्म चाहिँ नि आफ्ना स्वयं पुरा चाहिँ नि आफ्नै जुन गर्ने योजना बनाइकन मात्रै यस्ता कामहरू गर्ने भएको कारणले गर्दाखेरि अहिले जुन हामीले अहिले पक्राउ गऱ्यौँ, यसबाट चाहिँ हामीलाई के देख्यो भने हामीले पक्राउ गऱ्यौँ र त्यसलाई हामीले पक्राउ गरे पनि पक्राउ नभएको किसिमले त्यसलाई राख्यौँ कि उसको फोन हामीले खुल्ला राख्यौँ है, उसलाई चाहिँ नि फोन आएको बेलामा पनि बोल्न सक्ने किसिमले राख्यौँ। त्यो गर्दा गर्दै पनि तत्कालै हामीले नियन्त्रण लिइसकेपछि उसको सम्बन्धित मान्छेलाई जसको फोनमा चाहिँ उसको पठाएको छ त्यसलाई सम्पर्क गर्दाखेरि उसले फोन काटिदियो, फोनै उठाएन। भन्दाखेरि के देखियो भने मान्छे मात्रै आउँदैन, त्यसको मान्छे पछाडि अर्को मान्छे पनि सँगै आउँछ के,
त्यो फोन चाहिँ नेपाली थियो कि बाहिरको सम्पर्क गर्ने मान्छे चाइनिज?
चाइनिज नम्बर थियो। त्यस कारण यिनीहरूको चाहिँ नि
कस्तो भने सरले भन्दै गर्दा।
अनुसन्धान गरेर निकालेको छ।
सर, यो के अरे जस्तो त सरले चाहिँ कसैलाई पक्राउ परेर राजस्वमा बुझाउनु भयो।
खमान 9 घर भएका 18 वर्षीय सोबाबु तामाङको साथबाट चाहिँ यो 5 केजी सुन बरामद भएको हो।
मेरो टाइटल पास गर्नु।